नमस्कार आदरणीय दर्शक, जेनजीहरू ताते, जेनजीहरू फेरि जागे। जेनजी अभियन्ताहरूले भदौ 23 गतेको आन्दोलनमा, जेनजीहरूको आन्दोलनमा दमन गरेको भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने अभियान चलाएका छन्। सडकदेखि सामाजिक सञ्जालसम्म उनीहरूले दबाब सिर्जना गरेका छन् र प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याललाई चेतावनी दिइसकेका छन्, तत्काल पक्राउ गर्नुहोस्। र नेपाल प्रहरीलाई पनि उनीहरूले भनेका छन्, अब आन्दोलन दमन गर्नेलाई नछोड्नुहोस्, जोसुकै होस्। त्यतिखेर 23 गते 21 जना होनहार युवामाथि गोली प्रहार गरेर हत्या गरेको थियो तत्कालीन सरकारले। तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीको संलग्नता छ भन्दै आज जेनजीहरूले सोसल मिडियामा एउटा अभियानै चलाएका छन्। घाइतेहरूले पनि चेतावनी दिइरहेका छन् र घाइतेहरूले पनि भनेका छन् तत्काल कारवाही गर। अब के होला त? विद्यार्थीमाथि गोली चलाउने आदेश दिने तत्कालीन सरकारका प्रतिनिधिहरूलाई कारवाहीको दायरा ल्याउने माग गरेका छन्। जेनजीहरूको माग सरकारले पुरा गर्न सक्ला त? केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्ला त? अख्तियारका प्रमुख प्रेम राईलाई पनि अब हटाउन जेनजी पुस्ताहरूले आग्रह गरेका छन्। जेनजीहरूको माग छ अख्तियारका प्रमुख र अन्य आयुक्तहरूले पनि अब राजीनामा दिनुपर्छ। उनीहरूले राजीनामा दिन अख्तियार प्रमुखलाई आग्रह गरिरहँदाखेरि अब प्रेमकुमार राईले के गर्लान् त्यो हेर्न बाँकी छ। र उनीहरूले त सर्वोच्च अदालतको प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतलाई पनि हटाउन पर्छ, न्यायाधीशहरूले पनि राजीनामा दिनुपर्छ भनेका छन्। अब सरकारले के गर्ला? हाम्रो देशमा पूर्व प्रधान न्यायाधीश यतिखेर प्रधानमन्त्री हुनुहुन्छ सुशीला कार्की, के अदालतको प्रधान न्यायाधीशलाई हटाउन सक्नुहुन्छ उहाँले? अख्तियार प्रमुखलाई हटाउन सक्नुहुन्छ? भ्रष्टाचार बढेको छ हाम्रो देशमा, साँच्चीकै पनि बेथिति यति छ, जताततै बेथिति छ, विकृति छ, अन्याय छ, अत्याचार छ। युवाहरूले एउटा सशक्त र प्रभावकारी आन्दोलन गरे, जेनजी पुस्ताहरूले नेपालमा इतिहास रचे। यो जनविद्रोह, जेनजी विद्रोह हो। यो विद्रोहको म्यान्डेटलाई अब सबैले मान्नुपर्छ। अहिलेको सरकारले आत्मसात गर्नुपर्छ। म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, गृहमन्त्रीलाई भन्न चाहन्छु, तपाईँले खुट्टा नकमाउनुहोस्, भ्रष्टाचारीलाई समात्नुहोस् र जेनजी आन्दोलन दबाउनलाई पनि नछोड्नुहोस्। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र जेनजीहरूका धेरै मागहरू छन्। अब सरकारमा पनि 5 जना जेनजी पुस्ता सहभागी हुनुपर्ने वार्ताहरू धमाधम भइराखेको छ। अब छिट्टै मन्त्री परिषदमा हेरफेर हुने, परिवर्तन हुने, थपिने, 5 जना मन्त्री थप्न उनीहरूले माग गरेका छन्। को को जाँदैछन् जेनजी पुस्ताबाट सरकारमा? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। जेनजी पुस्ताहरू एक भएर जालान् कि विभाजित रहलान्? सरकारमा नाम पठाउँदाखेरि जेनजी पुस्ताहरूको साँच्चीकै एकमत होला? हामी तपाईँलाई नयाँ सूचना दिन चाहन्छौँ। नयाँ सूचना अहिलेको परिस्थितिको बारेमा हामीसँग धेरै सूचना छन्। आज हामी जेनजी पुस्ताको बारेमा धेरै कुरा गर्न चाहन्छौँ। वार्ताहरू भइराखेको छ प्रधानमन्त्रीसँग, गृहमन्त्रीसँग, र जेनजी पुस्ताले पनि अब नयाँ पोलिटिकल पार्टी खोल्ने, कसलाई बनाउने अध्यक्ष, को होला जेनजी पुस्ताको साझा नेता, अहिलेसम्म पत्ता लगाउन सकेनन्। बालेन शाह नबन्ने, बालेन शाहले जेनजी पुस्ताको नेतृत्वमा बन्ने पार्टीको अध्यक्ष नबन्ने घोषणा गर्नुभएको छ र जेनजी पुस्ताले बालेन शाहलाई पनि अध्यक्ष नबनाउने, अब को बन्ला त पार्टीको नेतृत्वकर्ता? हामीसँग धेरै विषयवस्तु छन्। अब निर्वाचनमा जाँदैछ जेनजी पुस्ता पनि। जेनजी पुस्ताले अब कसलाई अगाडि सार्ला, को होला जेनजी पुस्ताको नेतृत्व गर्ने व्यक्ति? पार्टी त खोल्ने निर्णयमा पुगिसक्यो जेनजी पुस्ता। अब सबैलाई एक बनाउन सक्ला जेनजी पुस्ताले अथवा तित्तर बित्तर होला, त्यो हेर्न बाँकी छ। र निर्वाचन आयोगले स्पष्ट रूपमा कार्यतालिका अगाडि ल्याएको छ। निर्वाचन आयोग यतिखेर कम्मर कसेर निर्वाचनमा जुटेको छ र फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको तयारीमा निर्वाचन आयोग लाग्यो। आज निर्वाचन आयोगको कार्यतालिका बाहिर आइसकेको छ र उनीहरूले भनेका छन् मङ्सिर 1 गतेदेखि 10 गतेसम्म सार्वजनिक रूपमा अब आग्रह गरेका छन् दल दर्ताको लागि। अब दल दर्ताको अवधि कति? मङ्सिर 1 गतेदेखि 10 गतेसम्म राजनीतिक दल अब दर्ताको लागि निर्वाचन आयोग जानै पर्छ। र आज हामी तपाईँहरूलाई नयाँ सूचना दिन चाहन्छौँ, फागुन 3 देखि 18 गतेसम्म निर्वाचन प्रचार प्रसार गर्न पाइने र फागुन 21 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान। निर्वाचन आयोगले निर्वाचनको कार्यतालिका पनि सार्वजनिक गरिसक्यो, तर प्रमुख दलहरू अझै पनि मौन छन्। अझै पनि निर्वाचनको लागि उनीहरूले रणनीति बनाएका छैनन्। किन बनाएनन् रणनीति? के कारणले रणनीति बनाएनन्? निर्वाचनको माहौल छ देशमा, निर्वाचनको विकल्प छैन। जेनजी पुस्ताहरू पनि निर्वाचनमा जान्छ, जानुपर्छ। र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले अब निर्वाचनमा आफूलाई होमेको कुरा, निर्वाचनमा पार्टी गएको कुरा आज प्रचण्डले बताउनु भएको छ। प्रचण्डले भन्नुभएको छ अब निर्वाचनमा जानुको विकल्प छैन। उहाँले सबैलाई भन्नुभएको छ अब निर्वाचनमा जाऊ, निर्वाचनबाटै देशले निकास पाउँछ। र काङ्ग्रेस र एमाले अहिलेसम्म निर्वाचनको बारे कुनै पनि प्रतिक्रिया दिएका छैनन्। काङ्ग्रेस र एमाले गुमनाम छन्। किन, के कारणले प्रमुख दलहरूले किन रणनीति बनाएनन्? संसद विघटनको विरोध गरेका दलहरू निर्वाचनमा सहभागी हुने कि नहुने प्रश्न उठेको छ। काङ्ग्रेस केन्द्रीय समितिको बैठक असोज 26 गते, एमालेको केन्द्रीय कमिटीको बैठक असोज 27 देखि 29 गतेसम्म। दुवै दलको केन्द्रीय समितिको बैठकमा अब चुनावको रणनीतिको बारेमा छलफल हुने नेताहरूले बताएका छन्। बैठकले के गर्ला, अहिलेको अवस्था र निर्वाचनबारे काङ्ग्रेस र एमालेको गम्भीर समीक्षा। अब काङ्ग्रेस र एमालेमा नेतृत्व परिवर्तनको चर्चा सुरु भएको छ। शेरबहादुर देउवाले कसलाई दिनुहोला कार्यवाहक सभापति? पूर्णबहादुर खड्कालाई दिने तयारीमा उहाँ हुनुहुन्छ, तर शेखर कोइरालालाई अस्वीकार गर्नुभएको छ। काङ्ग्रेसको महाधिवेशन हुन सक्छ मक्सिरमा, त्यो सम्भव छ। 14औं महाधिवेशन शेखर कोइराला भन्नुहुन्छ सम्भव छ, गगन थापा भन्नुहुन्छ सम्भव छ, तर कसरी होला महाधिवेशन? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र माओवादी केन्द्रले पनि घोषित मितिमै निर्वाचन हुनुपर्छ भनेको छ। सबै दल सहभागी हुनुपर्ने पक्षमा छन् र निर्वाचनको लागि माओवादीले अब सबैलाई आग्रह गरेको छ सहभागी हुनको लागि। काङ्ग्रेस एमाले पनि अब निर्वाचनमा जानुको विकल्प छैन। नेपाली कङ्ग्रेस नेतृत्व परिवर्तनको लागि अब के गर्ला? बहस त भइराखेको छ तर नतिजा शून्य छ। अब पूर्णबहादुर खड्काले कसरी काङ्ग्रेसलाई हाँक्नुहुन्छ? शेरबहादुर देउवाले उहाँलाई कार्यवाहक अध्यक्ष बनाउँदाखेरि, कार्यवाहक दिँदाखेरि उहाँको रणनीति के हुन्छ? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र काङ्ग्रेसमा यतिखेर 2-3 धार छ, गुटहरू छ। कतिपय व्यक्तिहरू विशेष महाधिवेशनको पक्षमा छन्, कतिपय रेगुलर महाधिवेशनको पक्षमा छन्, कतिपय महाधिवेशन हुँदैन चुनाव अघि। शेरबहादुर देउवाको भनाइ त्यही छ। काङ्ग्रेसमा अब के होला, हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र अब काङ्ग्रेसको कुरा गरिरहँदाखेरि, विशेष महाधिवेशनको कुरा गरिरहँदाखेरि 40% पुर्याएर अब काङ्ग्रेसले विशेष महाधिवेशनको लागि शेरबहादुर देउवालाई बाध्य पार्दैछ, त्यो सम्भव छ? शेखर कोइराला, विश्वप्रकाश शर्मा, गगन थापा मिलेर जाने। काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा यसबारेमा व्यापक रूपमा छलफल हुनेछ र हङ्गामा पनि हुनेछ। काङ्ग्रेसको केन्द्रीय समितिको बैठक शेरबहादुर देउवालाई फलामको चौरा जस्तो हुनेछ। अब त्यहाँ यसपटक गाह्रो छ। शेरबहादुर देउवाकै पक्षधरहरू पनि यसपटक नेतृत्वको विपक्षमा, नेतृत्वको बहिर्गमनको पक्षमा छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। एमाले भित्र पनि त्यस्तै छ, नेतृत्व परिवर्तनमा बहस चलेको चलै छ, तर केपी शर्मा ओलीको विकल्प को हो त? ईश्वर पोखरेल। केपी शर्मा ओलीले ईश्वर पोखरेललाई कार्यवाहक अध्यक्ष दिनुहोला अथवा एमालेको महाधिवेशनमा नेतृत्व परिवर्तनमा चाहिँ के होला? जेनजी पुस्ता तातेको छ। जेनजी पुस्ताले पुरानो नेतृत्वलाई चेतावनी दिएको छ। उनीहरूले भनेका छन् पुरानो नेतृत्वले अब नेतृत्व हस्तान्तरण गर्नै पर्छ, पुस्तान्तरण गर्नै पर्छ। त्यो सम्भव छ कि छैन त? असोज 17 देखि परेको अविरल वर्षाले देशभर ठुलो मानवीय क्षति भएको छ। अहिलेसम्म 60 जनाको निधन भएको छ। राजमार्गहरू सुचारू गर्नको लागि सरकारले कुनै पनि कसर बाँकी राखेको छैन। सरकारले राम्रो काम गरेको छ। त्यसैले दसैँको बेलामा दसैँ मनाउन आफ्ना घर गएका मान्छेहरूलाई काठमाडौँ फर्कन हतारो छ। त्यसैले अब सडकलाई हामीले सुचारू बनाउनै पर्छ, अवरोधहरू हटाउनै पर्छ। अझै पनि यात्रा सहज छैन, गाह्रो छ। सडक मर्मतको काम भइराखेको छ। त्यतातिर सबैको ध्यान जाओस्। म केही समयको विश्रामपछि आउँछु।